ल के भयो, हिँड जाउँ घर जाउँ।
कहाँको घर जानु? म जाँदिनँ, म यहीँ बस्छु तपाईँसँग।
कहाँ यहाँ तपाईँसँग बस्छु भने त मेरो साथीको कोठा, मेरो कोठा हो र भने।
अनि त्यसो भने साथीको कोठामा चाहिँ मलाई किन लिएर आउनु भयो त तपाईँले? जाँदिनँ म। तपाईँले जहाँ लानुहुन्छ बरु त्यहीँ जान्छु।
ल अघि त जहाँ लानुहुन्छ त्यहीँ जान्छु, जान्न भन्ने केही कुरा थिएन त, अहिले कसरी आयो?
अनि तपाईँले अघि मलाई लिएर आउँदाखेरि त झुक्काइ झुक्काइ लिएर आउनुभयो।
कसरी झुक्याएर लिएर आयो? तिमी बच्चाहरू झुक्याएर ल्याउन ललिपप देखाएर लिएर आयो र? कुरो मिल्यो, मन मिल्यो, जाउँ मेरो साथीको कोठामा भने मैले लिएर आएँ, अब बस्यौँ हामी। तिम्रो नि इच्छा पुरा भयो होला, मेरो नि इच्छा पुरा भयो, अब जाउँ आफ्नो घर, कुरो सक्यो त हौ।
मेरो त्यस्तो सपना थिएन नि त, त्यस्तो इच्छा थिएन नि त। तपाईँले मलाई यहाँ ल्याएर चाहिँ के गर्नुभएको यस्तो? यहाँ हेर्नु मेरो हालत, म यस्तो हालतमा घर जानु अब मलाई मेरो मम्मी बाबाहरूले के भन्नुहुन्छ? म नजाने।
ल अचम्म कुरा गर्छु, के हालत भएको छ? ल कपाल सपाल मिलाउन कुरो सक्यो त। ल ल भयो, ल ल
त्यसरी नगर्नु, छोडिदिनु पर्दैन, म आफै मिलाउँछु। त्यही पनि आजभन्दा अगाडि म एउटा छोरा मान्छेसँग यसरी हिँडेको पनि थिइनँ। तपाईँलाई त अहिले म विश्वास गरेर आएको, तपाईँको विश्वास यही हो?
अनि मैले गलत चाहिँ के गरेँ भन त?
जुन गर्नै नहुने त्यो कुरा गर्नुभयो, बुझ्नुभयो? मैले त्यो सोचेर आएको थिइनँ नि त तपाईँसँग।
तिमी कहाँ छेउ यार, कहाँ छेउ भन त? अहिलेको जमाना कहाँ पुगिसक्यो। अब एउटा मन मिलेपछि केटा मान्छे केटी मान्छे बस्छन्, खान्छन्, हिँड्छन्, डुल्छन्, त्यसलाई ठुलो कुरो लिनु हुँदैन नि।
मेरो लागि ठुलो कुरो हो नि त, तपाईँको लागि सानो होला। कथुङ्गल पछि गएर केही भइहाल्यो भने कसले उ गर्छ?
के हुन्छ, के भइहाल्यो भने के?
अब यसरी बसिसके पछाडि तलमाथि होला के होला, पछि मेरो बाबा मम्मीको इज्जत कहाँबाट जान्छ? मलाई त तपाईँले बिहे गरेर लानु अनि मात्रै जान्छु घर, नत्र जान्न।
ल बिहे गरेर लानु रे, बिहे गर्ने त कुरै भएको छैन, कसरी बिहे गर्ने? मेरो घरमा बुढी छ, बच्चा छ, कसरी बिहे गर्छु मैले?
अनि अघि त्यस्तो हुन्छ भने सोचेको पनि थिइनँ नि त। अनि तपाईँको घरमा बुढी बच्चा थियो भने मलाई किन उ गरेर लिएर आउनुभयो भन्नु त? आफूभन्दा सानो मान्छेलाई त्यही पनि म त जाँदिनँ घर।
म त छक्क परेछु बाबा। ल अघि अनिखेरि त मैले जबरजस्ती केही गरेँ सर तिमीलाई?
आउँदाखेरि गर्नुभएको थिएन नि, भित्र गर्नुभयो जबरजस्ती।
अनि जबरजस्ती गरेँ भने त्यसरी त म हुँदैन, म त्यसो उ छैन भने तिमीले केही भन्यौ त? त्यतिखेर केही भन्यौ त?
तपाईँले मलाई अब
तिमीले केही नाइ नास्ति केही गर्यौ त? गरेनौ नि होइन?
नाइ नास्ति त गरेको नि, फकाउनु भयो नि, के गर्नु त मैले?
अनि तिमी बच्चाहरू फकाउँदाखेरि मान्ने?
मलाई त्यो धेरै कुराहरू झिकी नराख्नु है भन्दैछु। मेरो यो खाली सिउँदोमा सिन्दुर हाल्नु अनि मात्रै लिएर जानु, मात्र म जान्न कि तपाईँले यहाँबाट जान पनि दिन्न, म पनि जान्न।
ल अब सिन्दुर हाल्ने कुरा कसरी आयो क्या फेरि? मेरो कुरो सुन न, यहाँ सुन, यहाँ सुन।
आउँछ नि,
अब तिमी मलाई मन पर्थ्यौ, मन पर्ने छेउ, राम्री छेउ होइन? अब हाम्रो भेट भयो, भेट भइसकेपछि अब राम्री लाग्यो, घुम्न जाउँ भन्दाखेरि भने मैले, तिमी पनि खुरुखुरु आयौ। अब मैले त के सोचेँ भने अब तिमी खुसी नै छेउ, अब मसँग हिँड्दाखेरि तिमीलाई अप्ठ्यारो केही छैन भनेर लिएर आएँ मैले। मेरो साथीको कोठामा चाबी मागेर लिएर आएँ। अब हामी बस्यौँ, रमाइलो भयो, तिमीलाई पनि खुसी भयो होला, मलाई पनि खुसी भयो, एकदम खुसी छु म तिमीसँग होइन?
म त खुसी छैन तपाईँसँग। तपाईँ खुसी भएर हुन्छ?
के गर्ने
अब के गर्ने हो त, तपाईँको आफ्नै इच्छा हो। म त जाँदैन घर भनिसकेँ।
अब, के गर्नु पऱ्यो त भन त?
सँगै लानु पऱ्यो नि तपाईँसँगै।
अब कसरी लान्छौ? घरमा बुढी छ, मार्छ त, छोराछोरी छ, तिमीले त कुमार केटा भइहाल्छ, राम्रो केटा भेटिहाल्छौ त।
घरमा तपाईँको बुढी थियो, छोराछोरी बच्चा बच्ची थियो भने घरमा बुढी हुँदा हुँदै मलाई चाहिँ किन यसरी यहाँ ल्याएर यस्तो गर्नुभयो? हे भगवान्, मैले कसरी अनुहार देखाउने क्या?
तिम्रो अनुहारमा कालो पोतिदिएको छु र मैले टोकिदिएको छु र डाम बसेको छ र मेरो दाँतको भने हौ।
तपाईँले बाहिर नदेखिने डाम भए नि मेरो मनमा बस्ने खालको डाम त राखिदिनु भयो नि।
तिमी पनि के कुरा गर्छौ यार? अघि नै हुँदैन म जान्न भने भए भइहाल्थ्यो त। अब यो त उयो ब्ल्याकमेल गरेको त भइहाल्यो नि यार। तिमीलाई मैले जबरजस्ती उठाएर लिएर आइनँ, अपहरण गरेर लिएर आइनँ, तानेर लिएर आइनँ, घिसारेर लिएर आइनँ। खुसी हाँसी खुसी आइयो, बस्यो, खाइयो, एक रात बस्यो, के ठुलो कुरो भयो त्यस्तो त? यो त नर्मल कुरा हो त अहिलेको जमानामा।
अहिलेको जमाना भनेर हुन्छ? मेरो मम्मी बाबाले बुझ्नुहुन्न नि त, एक रात भनेर हुन्छ? पछि गएर मेरो केही घटना घट्यो भने मेरो बाबाआमालाई मैले कस्तो जवाफ दिने?
ल तिम्रो मम्मी बाबालाई म सम्झाइदिन्छु ल होइन?
हुँदैन, सम्झाएर हुँदैन, मेरो मम्मी बाबा मान्नु नि हुन्न।
अनि गर्नु पऱ्यो के त मैले तिमीलाई?
तपाईँको घर लिएर जानु पऱ्यो नि।
ल
बरु म तपाईँको कान्छी बुढी भएर बस्छु, तपाईँको बुढी सुढी जोसुकै होस्।
के कुरा गरे यार तिमीले? कि यहाँ आउनुभन्दा अगाडि नै मलाई छुनु पर्दैन, तपाईँले मलाई नछुनुहोस्, छोएपछि म
अनि मलाई चाहिँ थाहा थियो त तपाईँले यसरी छुनुहुन्छ भनेर।
छोरा मान्छेको जात ठुइया, म उस्तो हो कि म उस्तो हो कि म उस्तो हो, एउटा विश्वास गरेँ होला नि त, ल ठिक छ राम्रै होला भनेर आएँ। अनि तपाईँले मलाई यहाँभित्र ल्याएर छुनु होला, मसँग चल्ला, मलाई यस्तो गर्ला भनेर थाहा थियो। म अबदेखि कहिले कसैको विश्वास नि गर्दिनँ, म तपाईँको पनि विश्वास गर्दिनँ। ल ठिक छ, अहिले त मलाई यो गरिहाल्नुभयो, अझ अहिले ब्ल्याकमेल भन्नुहुन्छ।
ल म गएँ, तिमीलाई जे गर्नुपर्छ गर।
गएँ भनेर हुन्छ, यहाँ बस्नु तपाईँ के को गएँ? एउटा छोरी मान्छे के, अरे यार मेरो जिन्दगी पो छ त, जिन्दगीको सवाल छ। त्यतिकै आएर एकछिन बसेर ल म गएँ भनेर हुन्छ? कस्तो तनाव भयो, तनाव। छोरा मान्छेको जात नि अलिकति राम्रो, भर्खरको केटी राम्रो देख्नै नहुने होइन, रसिलो चिज त रस चुसिहाल्नु पर्ने,
मैले तिमीलाई जबरजस्ती लिएर आयो?
जबरजस्तीको जस्तै त भयो नि।
ए ल तिमीसँग कुरा भयो, हाम्रो भेट भयो, कुरा भयो, तिमीलाई पनि ठिक लाग्यो, मलाई पनि ठिक लाग्यो। मैले कतै जाउँ बस्न, कतै गएर बसेर खाजासाजा खाउँ भने तिमीले बाहिर नजाने, म जाँदिनँ भन्यौ। बाहिर नजाने त मेरो साथी कोठा छ त्यहाँ जाउँ भने हुन्छ, ल जाउँ भन्यौ, आयो बस्यौँ हामी। के भयो त? मैले तिमीलाई के टोकेको छैन, मारेको छैन, घाँटीमा डाम बसाएको छैन, कान चुडाल्दा छैन, ओठ टोकिदिएर सुन्नाइदिएको छैन। कस्तो कुराहरू छ के यो त नर्मल हो। एउटा केटा र केटीबिच कतै गएर बस्नु, मन साटो साटो गर्नु, माया साटो साटो गर्नु, त्यो त नर्मल कुरा हो त, त्यो ठुलो कुरा होइन नि।
त्यो ओठ टोक्दैमा घाँटीमा डाम बसाउँदैमा मात्रै चोट हुने होइन क्या, त्योभन्दा बढी चोट यस्तो हुन्छ। तपाईँलाई मैले कसरी भन्नु? अझ खाजा खानु, खोइ खाजा खुवाउनु भयो मलाई? मलाई चाहिँ होइन, तपाईँले चाहिँ खानुभयो बरु खाजा, बुझ्नुभयो?
ल तिमी के खान्छौ म खुवाउँछु त, ल जाउँ होइन, अनि खाजा खाउँ, अनिखेरि तिमी
खाँदिनँ म खान्न। कि त अघि खाजा खुवाउनु पर्थ्यो।
ए खाजा खुवाएन भने रिसाएको, ल म तिमीलाई जे भन्छु त्यो खुवाउँछु, ल हिँड जाउँ।
जाँदिनँ म खाजा साजा खानु, पर्दैन। अब जे नहुने कुरा भइसक्यो, अब त के खाजा न साजा, म भोकै जान्छु।
ल तिमी जाऊ, म पनि गएँ है त त्यसो भए।
कहाँ म एक्लै जान्छु? म तपाईँसँग जाने नि, यहाँ बस्नु।
अनि
पहिला पहिला डिसिजन लिनु क्या, के गर्ने कसो गर्ने भनेर फाइनल कुरा गर्नु न पहिला।
म तिम्रो घरमा लगेर छोडिदिन्छु, कुरो सक्यो त।
अँ म जाँदैन घरमा,
कहाँ जान्छौ त तिमी अब?
तपाईँसँग जान्छु, नत्र एउटा छोरी मान्छेले किन गर्नु भन्नु त?
अब म
छोरा मान्छेको जात एउटा भर्खरको केटी देख्न नहुने, घरमा बुढी हुँदा हुँदै पनि लाज पनि हुँदैन है क्या मान्छेहरूलाई छ।
यहाँ सुन ल, सरी मबाट गल्ती भयो, मलाई माफ गरिदेऊ। अब गल्ती भयो भनौँ न त होइन, ल म कान समाउँछु, माफ गरिदेऊ, ल जाउँ।
कान समातेर मात्रै हुँदैन,
के समाउनु पर्यो त? मबाट गल्ती भयो, ल जाउँ।
म जाँदिनँ के, म तपाईँसँग जान्छु।
मसँग कसरी जानु? मेरो घरमा बुढी छ, बच्चा बच्ची छ, कसरी जान्छु मसँग? कस्तो कुरा गर्छु यार, हत्तेरिका।
फेरि मलाई यस्तो यस्तो गर यस्तो यस्तो गर भनेर फेरि
के
नाम लेखिदिनु नपरोस् नि अरूतिर।
अब मैले तिमीलाई जबरजस्ती गरेँ हो त?
जबरजस्ती जस्तै त भयो नि। तपाईँले मलाई के भनेर लिएर आउनु भएको थियो?
जे भनेर लिएर आए पनि मैले तिमीलाई जबरजस्ती गरेको छु ल भन।
छोरा मान्छेको जात हुन त छोरी मान्छे छेउमा भएपछि मन थाम्नु पनि कहाँबाट सकोस्। म नि उस्तै कस्तो हो कि मैले विश्वास गरेर आउने, भगवान्। अब जे नहुनु भइसक्यो, अब मैले कुन मुख लिएर घर जाने भन्नु न त।
यहाँ सुन न, तिम्रो मुखमा मैले कालो पोतिदिएको छैन, तिम्रो मुखमा डाम बसेको छैन, जस्तो छ बिहान आउँदा त्यस्तै मुख छ त तिम्रो।
अनुहार जस्तो भए नि अरू बिग्रियो नि त। अरू मैले मेरो बाउआमाको अगाडि कसरी अनुहार देखाउनु अब? कि तपाईँको म खेलाउन होइन नि त यार, एउटा विश्वासले आएको हो। अनुहारमा कालो छैन, मेरो जिउ केही भएको छैन, जो जहाँ त्यो बाहिर नदेखिने भित्र देख्दै नदेखिने ठाउँमा दाग परेको नि त, बुझ्छ त्यो कुरा? कतिसम्म स्वार्थी हुन्छ छोरा मान्छे। छ्या,
अब के गर्नु पर्छ मैले?
के गर्नु पर्यो? जसरी त्यहाँ दाग लाग्यो त्यस्तै गरी यहाँ लगाइदिनु पर्यो, अनि मात्रै ढुक्क हुन्छ, नत्र म जान्न।
सिन्दुर लगाइदिनु पऱ्यो?
लगाइदिनु पर्यो नि, नत्र भोलि पर्सि के थाहा सँगै बसिसके पछाडि जे होला, मेरो पनि त यस्तो होला, बच्चा जन्मेला के होला, अनि त्यस पछाडि मैले कसको भन्ने?
ल बच्चा जन्मिन लाग्यो भने, बच्चा जन्मियो भने मेरै हुन्छ, ल म स्वीकार्छु, ल होइन जाउँ।
अँ हुँदैन, अगाडि नै एउटा प्रमाणित हुनु पर्यो नि।
के प्रमाणित हुनु पऱ्यो?
चाहियो नि सिउँदोमा सिन्दुर चाहियो, नाम चाहियो, चुरापोते चाहियो, अनि पो हुन्छ। छोरा मान्छे जात के थाहा, अहिले आएर म पछि तिमीलाई स्वीकार्छु भनेर पछि मारिदिन नि सक्छ, जे पनि गर्नु सक्छ नि।
ल
त्यसै पनि मलाई विश्वास छैन कसैको।
भोलि सिन्दुर पोते गरौँ न त, जाउँ होइन।
भोलि होइन, मलाई अहिले चाहिन्छ यहाँ आजै।
त्यो खाँबा हानेर के गर्नुहुन्छ? त्यस्तै मैले गल्ती गरेँ भन्ने अघि गल्ती गर्छु कि केही नराम्रो हुन्छ कि भन्ने बुद्धि भएको थिएन अघि, त्यसो गर्दैन थियो नि।
तिमीले पनि त रोक्नु पर्थ्यो नि त, तिमीले पनि त म त्यस्तो कहाँ खोज्यौ?
रोक्नु त खोजेको नि, नगरौँ यस्तो हुँदैन भन्दाखेरि चाहिँ केही हुन्न केही हुन्न भनेर गर्ने। अनि एउटा छोरी मान्छे हो।
तिमीले त रोक्न सक्थ्यौ नि। मलाई बिहे गर अनिखेरि सिन्दुर पोते लगाऊ अनि मात्रै तिमीसँग बस्छु भन्न सक्दैन थियौ? तिम्रो त गल्ती छ नि, छैन?
ओके के थाहा त, म त तपाईँले माया गर्नुहुन्छ होला ऊ भन्ने भयो। अनि
माया गर्छु त नि, माया गर्दिनँ भनेछौ? तिमी जति राम्री मान्छेलाई माया गर्छु, धेरै माया गर्छु नि। ल यहाँ सुन, ठिक छ, म तिमीलाई माया गर्छु, ल बिहे नै गरेर राखौँला। अब आज चाहिँ त्यस्तो होइन, भोलि एक दुई हप्ता एक दुई महिनापछि सल्लाह गरेर गरौँला होइन। ल ठिक छ, तिमीलाई मैले माया गर्छु, मैले गल्ती गरेको छु होइन, अब ठिक छ। अब दुईटी स्वास्नी धेरैको छैनन्, कसै कसैको छन्, मेरा भए भनौँ नि त। अब घरमा के गर्नुपर्छ, मिलाउने कुरा मिलाउँला होइन। अब आज चाहिँ नभनौँ, अब एक दुई हप्ता पछाडि बिहे नै गरेर राख्छु नि त म तिमीलाई। अब जे हुनु भइहाल्यो, मलाई त थाहा थिएन तिमीले अब तिमी नि खुसी छौ होला हाम्रो सम्बन्धमा जस्तो लाग्यो। तिमीले कतै केही भन्दा नि भन्नौ, जान्न नि भन्नौ, खान नि भन्नौ, बस्दिन नि भन्नौ। अब म त तिमी नै खुसी नै छौ जस्तो लाग्यो। अब बाहिर निस्केर पो यहाँ तिमी अब हुन त तिम्रो लेडिज मन हो, अब मलाई कसले लैजाला, कसले बिहे गर्ला, अब एउटा सम्बन्ध भइसक्यो आफ्नो, म जोसँग सम्बन्ध राख्छु त्यसैसँग बिहे गर्छु भन्ने खालको निर्णय पनि हुन्छ कतिपय महिलाहरूको होइन। मबाट गल्ती भयो, अब त्यो गल्तीको एकदम रियलाइज भएको छ। अब बिहे म गर्छु नि त, तिमीलाई बिहे गरेर राख्छु होइन। अब यो अलिकति मलाई पनि टाइम चाहियो, पैसा पनि चाहियो, बिहे गरेर बस्ने कुरा नि कोठा चाहियो, कोठा सामान चाहियो, त्यत्तिकै हुँदैन, खानु पऱ्यो, बस्नु पऱ्यो।
के थाहा फेरि पछि तैँले गर्दाखेरि म तँलाई मैले जबरजस्ती लिएर आउनु पऱ्यो भने हेला गरेर गर्नुभयो भने फेरि।
पछि कुरा त पछि नै हुन्छ। अब कोठा एउटा खोज्छु म, सामान सामान म्यानेज गर्छु, त्यसभन्दा पछाडि अनि कतै मन्दिरतिर गएर सिन्दुर पोते गरेर अनि राख्छु नि त म तिमीलाई। अब अहिले आजैको आजै तातै खाउँ जल्दी मरौँ नगरौँ, जाउँ हिँड।
साँच्ची साँच्ची सिन्दुर हालिदिनुहुन्छ नि?
साँच्चै ल हालिदिन्छु।
फेरि मेरो जिन्दगी त बर्बाद हुन्छ नि त।
मैले तिमीलाई भनेँ त नि, अब यस्तो हो, अब तिमी पनि खुसी छौ, म पनि खुसी छु भनेर आएको हो होइन। मैले तिमीलाई जबरजस्ती लिएर आएको नि होइन। तिमी जब अब तिमीले पनि भरोसा के विश्वास गरेर आयौ, हामी बिचमा सम्बन्ध भयो, सम्बन्ध भइसकेपछि अब एक दुईचोटि सम्बन्ध हुने बित्तिकै बच्चै हुन्छ भन्ने पनि छैन। बच्चा भयो भने अब जन्म होला, ठुलो कुरो भएन। अब म विवाहित मान्छे अर्काको श्रीमानसँग अब तिमी मैसँग जान्छौ भनेदेखि ठिक छ, तर अब जान्नौ भने पनि तिम्रो लागि बाटो खुल्ला छ। अब त्यस्तो गर्नु नहुने नै हो भने चाहिँ अब मैले तिमी नै खुसी छौ होला, तिम्रो खुसीको लागि पनि हो होला जस्तो लागेर गरे हो। अनि जे हुनु भइहाल्यो। अब यसो गरौँ, अब आजको आजै नभनौँ होइन, म तिमीलाई सिन्दुर पोते गरेर राख्छु, बिहे गरेर राख्छु, कोठा खोजेर पनि राख्छु होइन। आज चाहिँ जाउँ होइन, केही दिनपछि म सबै कुरा म्यानेज गर्छु अनि बिहे गरौँला, अनि सिन्दुर पोते पनि गरौँला।
के त तपाईँको केही दिन फेरि कहिले आउने हो कि होइन कि? मलाई त आजै सिन्दुर पोते गरिदिनु अनि मात्रै जान्छु, नत्र म जान्न।
तिमीलाई मेरो विश्वास छैन आजै कि आजै अहिलेको अहिले भन्छौ त,
मलाई त अझ अहिले नै गरिदिनुपर्छ के, आज त होइन अहिले नै।
मेरो विश्वास छैन।
खोइ मान्छेको के भर के विश्वास, छोरा मान्छेको भर पनि हुन्न त्यसै।
अनि बिहे गरेपछि भर हुन्छ, विश्वास हुन्छ त त्यसो भए?
जे भए पनि एउटा बन्धनले त बाँधिन्छु नि म। के थाहा भरे पछि गएर त्यसै पनि यसै पनि उसै पनि थाहा भइहाल्छ।
हेर, 400-500 4-5 हजार जन्ती लिएर जाँदा होइन, सात फेरो लगाएर पण्डित पढाएर बाजा बजाएर बिहे गर्नेहरूको त छुट्छ होइन, त्योलाई त बन्धन मानिँदैन, त्यो त छुटिरहेछ भनेदेखि अब सिन्दुर र पोते लगाउने बित्तिकै त्यो बन्धन हो भनेर चाहिँ नमान्न पनि सकिन्छ। यदि मेरो विश्वास छैन, मेरो माया छैन भनेदेखि त्यो भएर मैले भने मान, अब आजको आजै चाहिँ कुरा नगरौँ होइन, एक दुई हप्तापछि म तिमीलाई राम्रोसँग छोड्दिनँ, म तिमीलाई राम्रोसँग राख्छु भनेकै छु त।
हुँदैन, मलाई त आजै चाहिन्छ। तपाईँले अघि हामी त भित्र बस्ने बेलामा अलिक दिनमा बसौँला नि त भनेर सोच्नु भएको थियो। के थाहा पछि गएर म एउटा छोरी मान्छे हो, त्यसै पनि यसै पनि उसै पनि हाम्रो इज्जत यति धेरै दाउमा पर्छ, यति धेरै जोगेर बस्नुपर्छ, कति मुस्किल छ हामीलाई। भन्थ्यो सजिलो, मलाई त अहिले नै आज नै चाहिन्छ के। होला नि मन्दिर सन्दिर त कतै।
कस्तो कुरा गरेको तिमीले भने?
तिमीलाई विश्वास छैन मेरो?
के भर अहिले मान्छेको भरै गर्नु छोडिसक्यो, कसैले पनि भर विश्वास गर्दैनन्। यता फर्केर बोल्नु क्या, के को उता गएर झोक्रिनु भएको?
मेरो कुरा बुझ न।
बुझिरहेको छु, धेरै बुझिरहेको छु मैले, बुझी पनि रहेको छु, सुनि पनि रहेको छु। फकाउनलाई सजिलो छ, भनिदिनलाई सजिलो छ, कति गाह्रो। के थाहा भरे तपाईँले फोन अफ गर्ला रे, ल म तिमीलाई भोलि सिन्दुर पोते गरिदिन्छु, अलिक दिनमा गरिदिन्छु भनेर अहिले एकछिनमा मोबाइल अफ गर्ला, के गर्ला कसो गर्ला, तपाईँ कहाँबाट भाग्ला नि, मैले के गर्ने त्यो बेला?
अनि सिन्दुर पोते गरेपछि मन नभाग्ला? सिन्दुर पोते गरेपछि नि भाग्छ नि, भाग्ने हो त।
भाग्नेहरू भाग्छ नि, जे भए पनि त उसको म हो भने जस्तो त एउटा प्रमाणित हुन्छ नि त, एउटा बन्धनमा बाँधिन्छ, ढुक्क हुन्छ नि त। तीमाथि झन् हामी एउटा छोरी मान्छेलाई कति गाह्रो पर्छ, अलिकति कसैले औँला ठड्याएर बोलो भने पनि कति गाह्रो पर्छ, केही भन्ला कि अरूले नराम्रो सोच्ला कि भन्ने डर हुँदैन? मेरो ठाउँमा तपाईँ बसेर हेर्नु क्या कस्तो हुन्छ, अनि थाहा हुन्छ कि एउटा केटी मान्छेहरू जिउन कति मुस्किल छ, समाजको अगाडि कसरी हिँड्नुपर्छ, कति मुख लुकाएर हिँड्नुपर्छ कि शिर ठाडो बनाएर हिँड्नुपर्छ कि निहुरेर हिँड्नुपर्छ कि, त्यो हरेक ठाउँमा हामी जोगेर हिँड्नुपर्छ। एउटा छोरा मान्छेलाई भन्थ्यो सजिलो ढुक्क ए शिर ठाडो बनाएर हिँड्थ्यो, म के गरेको छु र के छ र, बिग्रेको छैन नाचेको छैन भन्यो हिँड्यो सक्यो। अनि थाहा हुन्छ त्यो बेला कति गाह्रो हुन्छ भनेर। कमसेकम आफ्नो लागि नभए पनि अरूको लागि नि सोच्ने गर्नु के। तपाईँ छोरा मान्छेहरूलाई के छ यार, इज्जत जाला कि भन्नु परेको छैन, बाउआमालाई केही गर्ला कि भन्नु परेको छैन, उही आफ्नो बुढीहरूलाई आफ्नो फ्यामिलीलाई कसरी कमाएर पाल्ने कसरी व्यवहार टार्ने भन्ने हुन्छ। तर हामीले जस्तो हरेक कुरा भोगेर त हिँड्नु पर्दैन नि। म त कहिलेकाहीँ त भगवान्सम्म रिस उठ्छ कि छोरा मान्छे किन बनायो जस्तो लाग्छ म त।
के गर्ने त अब?
के गर्ने नि, सिन्दुर पोते गर्ने अनि जाने, नत्र म यहाँबाट एक पाइला पनि सारेर हिँड्दिनँ के। यदि तपाईँले मलाई अहिलेको अहिले सिन्दुर पोते गरेन भने फेरि अर्को आइबार लाग्ला। अघि चाहिँ सोझी भनेर ल हिँड न त जाउँ भनेर लिएर आउनुभयो, के त मलाई यहाँ ल्याएर यस्तो गर्छ भनेर। बोल्नु न, किन नबोल्या? गल्ती गर्ने बेलामा गर्छ गर्छ नि, अहिले चुप लागेर बसेर हुन्छ? म माफसाफ केही पनि गर्दिनँ है,
कस्तो जिन्दगी यार। त मेरो कुरो सुन ल, सिन्दुर पोते गर्ने आज गरिदिन्छु, त्यसभन्दा पछि एक हप्ता 10 दिन जतिमा म कोठा सोठा म्यानेज सबै गर्छु। त्यसपछि अनि मेरो घरै छैन, म बुढीसँग कोठामा बसेको त हो नि, अर्का घरमा बसेको त हो नि भने मेरो घर छ र आफ्नो।
म कोठामा नबस्ने के नबस्ने। अनि तपाईँको आफ्नो घर पनि नहुने, अनि बुढी नै मात्र मुसाले त्यो थुपारे धान थुपारे जस्तो
मैले थुपारेर थुप्रिन आएको नि तिमी, म त तिमीसँग तिमीलाई बुढी बनाउँछु भने थुप्रिन आइरहेको छ त, थुप्रिन आइरहेको छ यहाँ सिन्दुर पोते गर बिहा गर भन्छ भने
म थोरै थुप्रिन आएको हो, थुप्रिन बाध्य बनाएको तपाईँले मलाई। अब यसरी सँगै राखिसके पछाडि त पर त
तिमी जस्तो राम्री केटीलाई पाए त म बिहा गर्छु, गर्ने त नगर्ने होइन, मलाई त के मतलब, बिहा गरिदिन्छु म त। तर पनि के भनेदेखि अब सकेसम्म चाहिँ अब बिहे नगरौँ, अझै पनि सोच, तिम्रो नि भविष्य छ। म जस्तो बुढो भइसकेको मान्छेसँग बिहा गरेर के पाउँछौ तिमीले, होइन?
बुढो मान्छे बुढो भएर के गर्नु त, जवानी अझै रस पलक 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 उम्रिरहेर ह,
रहेछ थाहा पायो होइन? फेरि आएछ मेरो कुरो सुन्नु होइन। त्यो भएर मेरो कुरो मान्छे भने ल सिन्दुर पोते नगरौँ अहिले, 10-15 दिनपछि गरौँला होइन। अब सिन्दुर पोते नै गर्नुपर्छ, सिन्दुर पोते गरिदिन्छु म तिमीलाई, गर्छु। अनि त्यसभन्दा पछि एउटा कोठा लिएर राख्छु एक हप्ता 10 दिनमा। अब राति चाहिँ अब मिलाएर कुनै कुनै रात चाहिँ मिलाउँला, तर सधैँ आउँदाखेरि त घरमा थाहा भइहाल्छ, घरमा मार्छ त मलाई।
थाहा पाए पाओस् न त नि, के हुन्छ त पाएर
अनि यसो गरौँ त, त्यसो भएदेखि अब एक दुई रात गर्दै तिमीसँग बस्दै गर्छु, अनि थाहा हुन्छ, थाहा भएपछि अब दुई चारचोटि झगडा पर्ने, त्यसपछि घर लिएर जान्छु, हुन्छ?
लानुहुन्छ नि साँच्ची?
अनि लानु पऱ्यो नि त, तिमी जान्छु छोड्दै छोड्दिनँ भनेपछि।
छोड्नु त कहाँ छोड्छ नि, अब यत्रो विधि भइसक्यो नि, म त्यतिकै बस्छु त एक्लै।
त्यही भनेर त अब एक्लै नबस्ने हो, ठिक छ, नबस नि त, ठिक छ, त्यही गरौँ, हुन्छ। अहिले सिन्दुर पोते गरौँ आज तिमीले भने जस्तै, त्यसपछि आफ्नो घर जाउँ। तर फेरि सिन्दुर पोते गरेर तिमी कसरी घर जान्छौ त? समस्या नि त्यस्तो छ नि त।
हो त्यही भएर त तपाईँले लिएर जानु भने, म घरमा कसरी मुख देखाउनु?
मैले घरमा लग्यो भने त म काटा काटा पर्छ, मारिहाल्छ। यसो गरौँ त्यसो भए एक
बाहिर कतै बसाउला नि त अलिक दिन।
ल बाहिर कतै कोठा लिएर बसौँला, नभए होटलतिर बसौँला, अनि कोठा पाएपछि कोठामा बसौँला। म आज एक दुई रात त तिमीसँग बस्छु, अब ऊ घरमा नि एउटा बहाना बनाउँला, अफिसबाट काम परेको छ भनौँला, अनि त्यसभन्दा पछाडि कोठा लिएर कतै बसौँला, अनि घरमा पनि थाहा भइहाल्छ एक कान दुई कान मैदान, अनि त्यसपछि घरमा लैजान्छु। हुन्छ? हुन्छ? यति कुरा त मान्छे होला नि त,
खै के गर्ने गर्ने छ कस्तो दोधारमा।
त्यही गरौँ।
साँच्चै गर्नुहुन्छ नि?
कस्तो साँच्ची हो नि अब तिमीले नगरिकन छोड्दै छोड्दिनँ भने जस्तो गर्नु परेन।
मन्दिर चाहिँ कतिखेर जाने त?
मन्दिर त अब अहिले एकछिनमा जाउँ न।
अहिले सिधै जाने कि एकछिनमा? नै म अहिले सिधै मन्दिर जाने हो, नत्र म नजाने।
अनि सिधै मन्दिर जानु पऱ्यो, सिन्दुर किन्नु पऱ्यो, पोते किन्नु पऱ्यो।
पाइहाल्दो हो नि मन्दिरतिर।
अहिले दिउँसो 11-12 बजीतिर के मन्दिर जानु त, अहिले 3-4 बजीतिर जाउँ। मैले तिमीले भने म छोडेर भाग्ने भए त दौडेर भागेको थिएँ होला, के भन्थेँ होला, तिमीले भने मैले मानेको छैन त। अहिले 3-4 बजीतिर मन्दिर जाउँ, अनि त्यसपछि मन्दिर गएर सिन्दुर पोते गरौँ, त्यसभन्दा पछाडि एक दुई दिन होटलमा बसौँ, कोठा नपाउन्जेल। अनि कोठा पाएपछि म तिमीलाई कोठामा राख्छु, अनि म घरमा बेला बेला जान्छु, बेला बेला तिम्रोमा आउँछु, अनि पछि थाहा भएपछि घरमा लिएर जान्छु। त्यही खोजिहाल्थ्यौ तिमीले, त्यति भएपछि भयो खुसी अब? हँ ल जाउँ, ल भित्र बसौँ एकछिन।
फेरि भित्र
अनि अहिले कहाँ जानु त अनि? अब
जाउँ न, के भित्र जानु फेरि?
हार के अब